नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल र वाचडक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। करिब 20 वर्षपछिको अन्तरालमा मुलुकका केही स्थानले आफ्ना जनप्रतिनिधि पाएको छ। यसअघि जस्तो केन्द्र सरकारको प्रतिनिधि चुनिएका होइनन् उनीहरूले स्थानीय तहमा नै सरकार गठन गर्नेछन्। स्थानीय तहमा गठन भएको सरकारले शिक्षाका माध्यमिक तहसम्मका अधिकार उपयोग गर्छन्। अहिलेको चुनाव मार्फत चुनिएका केही प्रतिनिधिहरूलाई हामीले शिक्षा सुधार र व्यवस्थापनका बारेमा प्रश्न गरेका छौं। आजको कार्यक्रम नवनिर्वाचित प्रतिनिधिहरूको शिक्षा सम्बोधनका विषयमा केन्द्रित छ। जनताबाट चुनिएका विभिन्न प्रतिनिधिहरूको विचार प्रस्तुत गर्नु अघि एकैछिन सरकारको नीति तथा कार्यक्रमबारे कुरा गरौं। राष्ट्रपति विद्यादेवी भण्डारीले गत बुधबार संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा शिक्षा ऐनमा परिमार्जन गरी शिक्षा क्षेत्रको पुनर्संरचना तथा गुणस्तरीय शिक्षाका लागि अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरिने उल्लेख गरिएको छ। त्यस्तै आधारभूत शिक्षामा सबै नागरिकको हक सुनिश्चित गर्दै कक्षा 12 सम्मको माध्यमिक शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाउने, विद्यालय शिक्षामा 6 वर्षे विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयन सुरु गरिनुका साथै दलित तथा सीमान्तकृत बालबालिकाका लागि सबै तहको शिक्षा निशुल्क बनाइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। धेरै विषयहरू छन्, हामी आगामी कार्यक्रमहरूमा अवश्य पनि प्रस्तुत गर्ने नै छौं। अब लागौं जनप्रतिनिधिका विचार बुझ्नतर्फ। सबैभन्दा पहिले ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनको विचार प्रस्तुत गर्छौं। आफ्नो महानगरको शैक्षिक अवस्था सुधारका साथै व्यवस्थापनका योजना के छन् भनेर हामीले उहाँलाई प्रश्न गरेका छौं।
यो महानगरलाई मेरो 5 वर्षको कार्यकालमा म अति सुन्दर बनाउँछु। सुन्दर यस अर्थमा कि यहाँको ट्राफिक जामलाई म न्यूनीकरण गर्छु, हटाउँछु नि त भन्दिनँ, न्यूनीकरण गर्छु। धुलो धुवालाई म कन्ट्रोलमा ल्याउँछु। त्यसपछि यहाँ नगरमा, महानगरमा खानेपानीको राम्रो व्यवस्था गर्छु। अब शिक्षा क्षेत्रमा चाहिँ हामीले जबसम्म राम्रो काम गर्न सकिँदैन तबसम्म मतलब विकासको पूर्वाधारको सबैभन्दा मुख्य फ्याक्टर भनेकै शिक्षा हो। यस अवस्थामा हामीले यहाँ चाहिँ अब तपाईँको सोधिने अनुसार यहाँ चाहिँ दुई किसिमको मतलब शिक्षा प्रोभाइड गर्ने संस्थाहरू छन्। एउटा चाहिँ मतलब यहाँ चाहिँ सामुदायिक विद्यालयहरू छन् भने अर्कोतिर कस्ट बढी लाग्ने बोर्डिङ स्कुलहरू छन्। अब यसमा हामीले यो पटकको सन्दर्भमा हामीले चाहिँ ललितपुरमा दुईटा यस्ता स्कुलहरू छन् जो कि सामुदायिक स्कुलहरूमा चाहिँ नेपालकै नमुनाको रूपमा रहेका छन्। ती दुईटा विद्यालयहरूलाई चाहिँ म एउटा एक्जाम्पलको रूपमा लिएर यहाँ चाहिँ सामुदायिक विद्यालयहरूको चाहिँ म विकास गर्छु। अब यो भनिरहँदाखेरिको अवस्थामा नेपाल सरकारले 1 देखि 12 कक्षासम्मलाई निःशुल्क गर्ने भन्ने जुन कन्सेप्ट छ, अब त्यो चाहिँ नगरपालिकामा चाहिँ it's going to be transfer on to नगरपालिका, हैन? त्यो छ भने अब हामीले त्योभन्दा एक फर्को अगाडि गएर हामीले प्री स्कुललाई पनि हामीले चाहिँ जोडिन खोजेका छौँ। किनभने प्री स्कुल चाहिँ संसारमै महँगो छ। जस्तै मतलब अन्य स्कुलहरूमा फ्री एजुकेसन भन्दाखेरि त्यहाँ चाहिँ 1 to 12 सम्म फ्री हुन्छ, तर प्री स्कुल चाहिँ कतै पनि फ्री छैन। तर हामीले चाहिँ अहिले केही नभए पनि हाम्रो यो 29वटा वडामा 29वटा प्री स्कुलहरू हामीले फ्री गर्ने भन्ने चाहिँ हाम्रो मैले घोषणापत्रमा पनि प्रतिबद्धता पत्रमा मैले त्यो व्यक्त गरेको छु र त्यो म गरेर देखाउँछु।
जस्तो शिक्षामा त अब अहिले माध्यमिक तहसम्मको शिक्षाको अधिकार त स्थानीय तहलाई दिएको छ।
स्थानीय तहलाई चाहिँ हजुर।
अब त्यसलाई लागू गर्नको निम्ति, त्यसको व्यवस्थापनको निम्ति चुनौतीहरू त होला नि।
अब चुनौतीको सन्दर्भमा हेर्नुहोस्, यो कुरा मैले हिजो छाडी अस्ति हामीले पद बहाली गऱ्यौँ। अनि हिजोदेखि नै मैले यो बारेमा चाहिँ अब मुखले मात्र भनेर हुँदैन, that is required to be supported by the act. एक्टमा के छ भनेर बुझ्दाखेरि संविधानमा उल्लेख गरियो, तर संविधानमा उल्लेख गरिएका कुराहरूलाई चाहिँ एक्टले सपोर्ट गर्न सकिरहेको छैन अहिले। अब नेपाल सरकारले 6वटा एक्ट बनाएर स्थानीय तहलाई चाहिँ सुरुवाती कार्य सञ्चालन गर्न चाहिँ सकोस् भन्नको लागि चाहिँ 6वटा एक्टहरू बनाएर दिने भन्ने कुरा भइरहेछ, तर संसदको व्यवधान आदि इत्यादिले गर्दाखेरि त्यो पनि फर्मुलेट हुन सकिरहेको छैन। यो अवस्थामा कस्तो किसिमको एक्ट आउँछ अब त्यसमा भर पर्छ।
र त्यो अनुसारले चाहिँ हामीले निश्चित रूपले हामी काम अगाडि बढाउँछौँ। र यसमा चाहिँ म पक्कै पनि नेपाल सरकारलाई म विनम्रताका साथ अनुरोध गर्छु कि अब 744 वटै स्थानीय तहमा पदाधिकारीको पदपूर्ति भइसकेको छ। त्यस अवस्थामा एक्ट बिना उनीहरू चाहिँ फङ्सनिङ गर्न पाउँदैन, मिल्दैन। अब हिजोको एक्टले चाहिँ निश्चित रूपले हिजोको एक्टहरू डिफङ्क्ट हुन्छ, अहिले गएर त्यो एक्टले काम गर्न पाउँदैन। त्यो अवस्थामा नयाँ एक्ट पनि नपाउनु, तर पदाधिकारीहरू नियुक्ति भइसक्नु, निर्वाचित भइसक्नु र यो बिचको जुन एउटा इन्ट्रिम ग्याप छ त्यो ग्यापलाई चाहिँ नेपाल सरकारले जति सक्छ त्यति छिटो आजभोलि नै त्यसलाई चाहिँ पुरा गरिदिनुपर्छ। उहाँहरूको होला राजनीतिक रूपमा चाहिँ आफ्नो आफ्नो कन्फ्लिक्टहरू होला, आफ्नो आफ्नो इन्ट्रेस्ट होला, तर यसमा चाहिँ साझा इन्ट्रेस्ट जनाएर यसलाई चाहिँ एक्सपेडाइट गरिदिनको निमित्त म विनम्र अनुरोध गर्दछु।
जस्तो तपाईँको नगरपालिकामा अहिले पनि धेरै बालबालिका जो शिक्षाको पहुँचबाट बाहिर छन्, सबैले समान रूपमा शिक्षा हासिल गरून् र ती बालबालिकाहरूलाई पनि विद्यालयसम्म ल्याउनको निम्ति चाहिँ कस्तो पहल गर्नुहुन्छ?
अब यसको निमित्त मलाई जहाँसम्म लाग्छ यो महानगरपालिकामा यहीँकै रैथानेहरूलाई चाहिँ त्यो प्रश्न लागू हुँदैन। यहीँकै रैथानेहरू ज्यादै नै जागरुक भइसकेका छन्, ज्यादै नै उहाँहरू संवेदनशील हुनुहुन्छ। आफूहरूको पालामा कारणवश पढ्न नपाएर कालो अक्षर भैँसी बराबर भएका मानिसहरूमा पनि, नगरवासीहरूमा पनि अहिले चाहिँ मेरो छोरा, मेरो नाति नातिनाले चाहिँ राम्रोसँग शिक्षा पाउनुपर्छ। हामीले चाहिँ बरु हाम्रो घाँस कताएर भए पनि, खाना कताएर भए पनि, खानाको खर्च कम गरेर भए पनि यो उनीहरूलाई चाहिँ शिक्षा राम्रोसँग दिनुपर्छ भन्ने किसिमको चाहिँ एकदम राम्रो एउटा हुइम चाहिँ यो अहिलेको जनमानसमा छ। त्यसले गर्दाखेरि उहाँहरूकोमा चाहिँ यहाँको त्यो प्रश्न लागू हुँदैन। तर यो ठाउँमा लगभग 76 जिल्लाको मान्छेहरू छन् हाम्रो नगरपालिकामा। 76 जिल्लाको भन्दाखेरि अब 75 भन्दा बाहिरको पनि मान्छेहरू भएको कारणले उनीहरूको अब पेसागत रूपमा धनी मान्छेहरूको निमित्त पनि त्यो प्रश्न लागू हुँदैन, तर गरिब मान्छेहरूको निमित्त त्यो प्रश्न चाहिँ निश्चित रूपमा लागू हुन्छ। र यसमा पनि हामीले के गरेका छौँ भने अब हिजोसम्म महानगरपालिका अन्तर्गत शिक्षा क्षेत्र नपरेको 1 क्लासदेखि 12 क्लाससम्म फ्री गर्ने र त्यो चाहिँ मतलब नेपाल सरकारको एक्ट, नेपाल सरकारको संविधानमा जुन 22 वटा अधिकार प्रदत्त गरिएका छन् त्यो मध्येमा चाहिँ शिक्षा यो हक यो यतिसम्म थिएन। तर अब चाहिँ यो जुन अधिकार प्राप्त भयो अब त हुने नै भयो। तर हिजोको अवस्थासम्ममा पनि म यहाँ 3-4 वटा विद्यालयको म व्यवस्थापन समितिको अध्यक्ष सदस्य छु र हामीले के गरेका थियौँ भने त्यो भर्ना लिने बेलामा चाहिँ हामी डोर टु डोर अहिले भोट माग्न गए जस्तै हामी चाहिँ बच्चा माग्न जान्थ्यौँ, स्कुलमा भर्ना गर्नुहोस् भर्ना गर्नुहोस् भनेर। अनि त्यो बेलामा चाहिँ भर्ना हुने आउने बच्चाहरू प्रायः जसो अघि मैले भने जस्तै यहाँको रैथाने भन्दा पनि बाहिरको मान्छेहरू बढी हुन्थ्यो। त्यसले गर्दाखेरि यहाँको प्रश्नलाई चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै जसो सम्बोधन भएकै छ। तर अब शैक्षिक सत्र स्टार्ट भइसकेपछि आउने र त्यो एक शैक्षिक सत्रको अन्तरालमा शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि आएर बीचमा पढ्नेहरूको चाहिँ केही हदसम्म यसले चाहिँ प्रभावित पारेकै छ र त्यसलाई पनि कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा चाहिँ म निश्चित रूपले I'm going to do some homework.
तपाईँको महानगरपालिका त एकदमै घना सहरी बस्ती पनि छ, ग्रामीण बस्ती पनि छ नि त।
हजुर, हो।
त्यो ग्रामीण बस्तीहरूमा चाहिँ जो विद्यालयका संरचनाहरू त्यति मजबुत छैनन्, अहिले पनि भूकम्पले भत्किएका घरहरू निर्माण भइरहेका छैनन्, त्यो विद्यालयहरू त्यो ठाउँमा समान रूपमा पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँको एजेन्डा?
हजुर, यो चाहिँ निकै निकै राम्रो प्रश्न हो। यो महानगरमा हालसालै मात्रै महानगर घोषणा गरियो। यस अर्थमा यससँग नजिकैका हिजोका नगरपालिकाहरू पनि जोडिन आएका छन् र गाविसहरू पनि जोडिन आएका छन्। यो अवस्थामा कुरा गर्दाखेरि हाम्रो दूरदराज भनेको चाहिँ पक्कै पनि यो तपाईँको दक्षिणतिर बुङ्गमतीको फर्सीदोल, यो चाहिँ यसको एन्ड पोइन्ट हो, सिमाना हो। अब त्यहाँसम्मको कुरा गर्दाखेरि त्यहाँ चाहिँ यसो अस्ति हामी घर दैलो कार्यक्रम गर्न जाँदाखेरि हेर्दाखेरिको अवस्थामा वास्तवमै त्यो चाहिँ तपाईँले भन्नुभयो जस्तै अति नै मतलब अविकसित पछाडिपट्टि परेको क्षेत्र हुन्। अब यसलाई चाहिँ हामीले मैले भनेको छु त्यो ठाउँलाई चाहिँ अहिले स्टार्टिङ पोइन्ट गरेर मतलब विकास निर्माणको श्री गणेशाय नमः म यहाँबाट सुरु गर्छु भनेर मैले त्यहाँ उद्घोष पनि गरेर आएको छु। र अब यसलाई चाहिँ हामीले सन्दर्भ जोड्दाखेरिको अवस्थामा पक्कै पनि यहाँ धेरैवटा स्कुलहरू गएको भूकम्पले तहस नहस भए। अब यी विद्यालयहरू निर्माणको चरणमा नभएका होइनन्, निर्माणको चरणमा छन्, तर कामको धीमा गति भएको कारणले चाहिँ यो चाहिँ अलि सुस्त तवरले चाहिँ निर्माण कार्य भइरहेको छ र म निश्चित तवरले अब यस्तो विद्यालयहरूको निर्माणको निमित्त म चाहिँ एकदमै राम्रोसँग पहल गर्छु। सुस्त भएकोलाई चाहिँ स्पिड अप गराउँछु र हुँदै नभएकोलाई चाहिँ म स्टार्ट गराउँछु।
फेरि पनि अन्त्यमा जस्तो समग्र रूपमा मेरो नगरलाई चाहिँ शिक्षा मार्फत नै म समृद्धितिर लैजान्छु भन्ने प्रतिबद्धता दिनुहोस् न।
होइन, यो त मेरो प्रतिबद्धता पत्रमा पनि मैले उल्लेख गरिसकेको छु र यहाँको प्रश्नलाई मैले सम्बोधन गर्दाखेरि म त्यही प्रतिबद्धता पत्रमा उल्लेख गरेको कुरालाई म रिपिट गर्न चाहन्छु कि म मेयर हुँदाखेरिको अवस्थामा यहाँलाई म एउटा अर्को सन्दर्भ जोड्न चाहन्छु। म ज्यापु समाजको अध्यक्ष हुँदाखेरि हामीले एउटा भिजन 2020 भनेर निकालेका थियौँ। यो चाहिँ 2006-7 तिरको कुरा हो र त्यसमा हामीले के लेख्यौँ भने प्रत्येक हाउस होल्डमा एउटा ग्रेजुएट हुनुपर्छ र 2020सम्म पुग्दाखेरि कोही पनि मान्छे कालो अक्षर भैँसी बराबर नहुनुपर्छ भन्ने हामीले त्यो स्लोगन हामीले दिएका थियौँ। त्यसमा चाहिँ अब पहिलो बुँदामा चाहिँ we achieved almost 100% achievement. जुन घरमा चाहिँ पढ्ने मान्छे, पढ्ने विद्यार्थीहरू छोराछोरीहरू छन्, एटलिस्ट त्यो घरमा एउटा ग्रेजुएट चाहिँ छ अहिले। र अहिले कालो अक्षर भैँसी बराबर भन्ने सन्दर्भमा चाहिँ म त्यसमा चाहिँ 100% क्लेम गर्दिनँ, I claim up to 90% त्यो पनि छ। त्यस अर्थमा चाहिँ म अहिले महानगरपालिकाको सन्दर्भमा पनि म यही भन्न चाहन्छु कि हामी मेरो 5 वर्षको कार्यकालमा कालो अक्षर भैँसी बराबर हुने किसिमको मतलब पढ्दै नपढेका त्यस्तो मान्छेहरूलाई त्यस्तो किसिमको नगरवासीहरू हुने छैनन्। त्यसको निमित्त हामी प्रौढ कक्षाहरू सञ्चालन गर्छौँ हैन। त्यसपछि अब शिक्षा क्षेत्रमा पनि हामीले अघि भने जस्तै आमूल परिवर्तन हामी गरेर देखाउँछौँ। यो चाहिँ मेरो प्रतिबद्धता पत्रमा उल्लेख छ र यही सन्दर्भमा मैले अघि यहाँलाई निवेदन गरेँ, हामीले चाहिँ प्री स्कुललाई पनि हामी अहिलेको उसमा चाहिँ प्रत्येक वडामा एउटा एउटा प्री स्कुल बनाएर खोलेर हामीले चाहिँ प्री स्कुल फ्री गर्ने हाम्रो चाहिँ यो पनि हाम्रो लक्ष्य छ।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको यो विचारपछि अब लागौं चन्द्रागिरी नगरपालिकातर्फ। उपमेयरमा निर्वाचित लिसा नकर्मी आफै पनि लामो समय शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। हामीले उहाँलाई शिक्षा सुधारका योजना के छन् भनेर सोधेका छौं। हेरौं उपमेयर नकर्मीको यो विचार।
विकास भन्ने बित्तिकै एकजनाले हुँदैन हैन, यो एउटा समग्र टिमले गर्नुपर्ने हुन्छ। अब भर्खर भर्खर संरचना बन्दैछ हैन, त्यही कारणले गर्दाखेरि फेरि तपाईहरुलाई राम्रोसँग थाहा पनि छ, मेयर उपमेयर, मेयर छुट्टै पार्टीका हुनुहुन्छ, उपमेयर हामी छुट्टै पार्टीका छौँ, तर पनि हामी कसरी मिलेर जाने, कुन तरिकाले जाने भन्ने चाहिँ मिटिङ बसेर छलफल गर्न नै बाँकी छ। सम्भवतः मलाई लाग्छ मेयर शिक्षा क्षेत्रबाटै हुनुहुन्छ उहाँ पनि, म पनि शिक्षा क्षेत्रबाटै छु र आएका टिम पनि शिक्षा क्षेत्रबाट धेरैजना हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि यसलाई विकास गर्नको लागि चाहिँ बसेर छलफल गरेर, बुद्धिजीवीसँग छलफल गरेर विकासको खाकाहरू तयार गरेर चाहिँ हामी लाग्छौँ भन्ने चाहिँ हामी योजनाबद्ध बनाएर चाहिँ हामी यसलाई अगाडि बढाउँछौँ।
तपाईँ आफै पनि शिक्षा क्षेत्रको व्यक्ति हुनुहुन्छ होइन?
हजुर
यो क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ शिक्षाबाट नै समृद्धि हुने हो, शिक्षा क्षेत्रमा चाहिँ हामी यस्तो गर्छौँ, म यस्तो गर्छु भन्ने तपाईँको सोच दृष्टिकोण के छ?
हजुर, अहिलेलाई छ हैन। मैले अघि पनि भने म शिक्षा क्षेत्रबाट हो नै, पक्कै लगभग 13 वर्ष शिक्षण पेसाबाट आएको हो हैन। अहिले नेपालको परिप्रेक्ष्यमा 2068 को जनगणना अनुसार के छ त भन्दा लिट्रेसी रेट 65.9 छ पर्सेन्टेज, मेलको 75.75% छ लगभग हैन, फिमेलको के छ त भन्दा 57 पोइन्ट छ जम्मा हैन। यो भनेको यो बीचमा जुन डिस्टेन्स छ, ग्याप छ, त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ म यहाँ एउटा वा दुईटा अथवा तथ्याङ्क हेरिकन पहिला तथ्याङ्क निकाल्छु, महिला विद्यालय खोल्ने भन्ने खालको योजना तयार गर्छु म। सायद अहिले छलफल गरिसकेको छैन, छलफल गरेर चाहिँ त्यो योजना तयार गरेर महिला विद्यालय खोल्ने उद्देश्य छ। अर्को त यो जुन शिक्षामा जुन ग्याप छ, जस्तै बोर्डिङ स्कुलको शिक्षा, म चाहिँ बोर्डिङ स्कुलबाटै आएको भयो हैन, आएकी छु भने अब यो सामुदायिक शिक्षा जुन छ त्यसमा अलिक धेरै भिन्नता छ।
त्यहाँको रिजल्टको कुरादेखि लिएर त्यहाँको सुविधाहरूदेखि लिएर हरेक कुरामा भिन्नता चाहिँ छ। त्यो भिन्नतालाई चाहिँ मेन्टेन गर्नको लागि अब हामी के गर्न सक्छौँ त? त्यहाँ सुविधा दिएर हुन्छ कि, त्यहाँ चाहिँ अब टिचर्सहरूलाई ट्रेनिङ दिएर हुनसक्छ कि, के गरेर हुनसक्छ, सल्लाह गरेर लाभ शैक्षिक सामग्रीहरू प्रदान गरेर हुनसक्छ कि, यो ग्यापलाई मेन्टेन गर्ने चाहिँ सोच बनाएर आएका छौँ है हामी।
अहिले स्थानीय तहलाई नै शिक्षाको सम्पूर्ण अधिकार दिएको छ।
हजुर,
अब यो क्षेत्रमा पनि शिक्षाका विभिन्न स्रोतहरू पनि पहिल्याउन जरुरी छ होइन?
एकदमै छ।
स्रोतहरू कसरी पहिल्याउनुहुन्छ अनि त्यो व्यवस्थापनको पाटोलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
यो चाहिँ स्रोत पहिल्याउनको लागि सबैभन्दा पहिला त बुद्धिजीवी कता कता हुनुहुन्छ भनेर खोज्नै पर्यो होइन। मैले अघि पनि भने, तपाईँहरूलाई सबैलाई पनि थाहा छ के त भन्दा सिङ्गलले केही पनि हुँदैन। उहाँहरूको टिम बनाइकन यहाँ के छ, हाम्रो यो क्षेत्रमा के छ, कहाँ कस्तो खालको शिक्षाको स्रोत, त्यसलाई अगाडि बढाउनको लागि स्रोतहरू के के छ, त्यो पहिला हामी सेलेक्सन गर्छौँ। त्यहाँपछि कस्तो तरिकाले युटिलाइज गर्न सकिन्छ त्यो डिस्कसन गरिसके पछाडि मात्रै हामी कार्यान्वयन कसरी गर्ने भन्ने पक्षमा जान्छौँ।
अहिले चाहिँ तपाईँ यहीँको स्थानीयवासी पनि भएको हिसाबले, शिक्षामा काम पनि गर्नुभएको हिसाबले तपाईँले देख्नु भएको चुनौतीहरू चाहिँ के छन् त अहिले यहाँ?
सो यहाँ अहिले नेपालको कन्टेक्स्टमा जस्तै फिमेलको शैक्षिक स्तर एक कम छ हैन। स्कुल इनरोलमेन्ट जुन छ, जति पहिला नर्सरी, एलकेजी, युकेजी वा साना साना क्लासेसहरूमा स्कुल इनरोलमेन्ट बढी हुन्छ भने बीच बीचमा आइकन त्यो बिस्तारै घट्दै जाने पनि स्थिति छ हैन। र शैक्षिक गुणस्तर पनि कम नै छ। नेपालको परिप्रेक्ष्यमा शैक्षिक स्तर कम छ। यहाँ पनि समस्या त्यही नै छ। प्रब्लम के भइरहेको छ, हामीसँग सर्टिफिकेट छ तर हामी जागिर पाइरहेका छैनौँ। त्यो केसेस यहाँ पनि, त्यो केसबाट चन्द्रगिरी नगरपालिका पनि अछुत भन्ने चाहिँ हुन सकेको छैन। अब त्यसलाई निरक्षर गर्नको लागि के गर्न सकिन्छ, सल्लाह गरेर, डिस्कस गरेर अनि बल्ल हामी के गर्न सक्छौँ त्यो गर्नेछौँ।
तपाईँको प्रतिबद्धता चाहिँ के हुन्छ? म यो चाहिँ यो गर्छु भन्ने प्रतिबद्धता, कमिटमेन्ट चाहिँ के हुन्छ तपाईँको कार्यकालमा, 5 वर्षको कार्यकालमा?
मेरो कार्यकालमा चाहिँ कम्तीमा पनि एउटा महिला विद्यालय खोल्ने, ताकि महिलाहरूको शैक्षिक स्तरमा उन्नति होस् हैन। त्यस पछाडि आइकन यो शैक्षिक क्षेत्रलाई उकास्नको लागि योजनाहरू तयार गर्ने, त्यसलाई नीतिहरू बनाउने र लागू गर्ने। यसलाई जसरी पनि 75, अहिले 75 65 छ भने यो नगरलाई चाहिँ निरक्षरता चाहिँ उन्मूलन गर्ने भन्ने चाहिँ प्रतिबद्धता छ मेरो।
चन्द्रगिरी नगरपालिकाकी उपमेयर लिसा नकर्मीको विचार त तपाईँले सुनिहाल्नुभयो। यी त भए काठमाडौँ उपत्यकाका निर्वाचित केही प्रतिनिधिको आवाज। अब रामेछाप जिल्लातर्फ लागौं। रामेछापको सुनापति गाउँपालिकाबाट उपप्रमुखमा निर्वाचित हुनुभएको छ गीता विष्ट। उहाँलाई पनि हामीले तपाईँको गाउँपालिकाको शैक्षिक अवस्था कस्तो छ भनेर सबैभन्दा पहिले सोधेका छौँ। हेरौँ उपप्रमुख विष्टको विचार।
हाम्रो गाउँपालिका काठमाडौँबाट नजिक दूरीमा नजिक भए पनि भौगोलिक हिसाबले एकदम विकट देखिन्छ र यातायातको एकदमै अभाव छ र सुनकोसीमा एउटा पक्की पुल नबन्दाखेरि हामीले हाम्रो गाउँपालिकाका जनसमुदायहरूले हामीले धेरै दुःख बेहोरिरहनु परेको छ। त्यसको लागि सर्वप्रथम त्यहाँको मुख्य भनेको यातायात बाटोघाटोलाई हामीले पहिलो प्राथमिकतामा राखेर हाम्रा कामहरू अगाडि बढाउनेछौँ।
अर्को चाहिँ शिक्षाको एजेन्डा पनि कुरा गरौँ।
हजुर,
तपाईँहरूको गाउँपालिकामा चाहिँ शिक्षाको अवस्था कस्तो छ?
अहिले हाम्रो गाउँपालिकामा पुरै गाउँपालिकामा दुईवटा कलेज छ। अब त्यो कलेजलाई अझै स्तर उन्नति गरेर अगाडि बढाउने कुरा छ र अर्को हामीले हाम्रो गाउँपालिकामा 5वटा वडा छ। सबै 5वटा वडामा चाहिँ एउटा एउटा कलेज हामीले बनाउँछौँ भनेर लागिरहेका छौँ। र हाम्रो घोषणापत्रमा एउटा के पनि भनेका छौँ भने हामीले हाम्रो 5 वर्ष हाम्रो कार्यकालमा चाहिँ एक घर एक स्नातक भनेर हामीले एजेन्डामा पनि राखेका छौँ र त्यसलाई पुरा गर्ने प्रतिबद्धता तपाईहरुको बीचमा राख्न चाहन्छु।
विद्यालय शिक्षाको कुरा गर्दाखेरि अहिले पनि धेरै बालबालिका शिक्षाको पहुँचबाट बाहिर छन्। ती पहुँचबाट बाहिर भएका बालबालिकालाई चाहिँ विद्यालयसम्म ल्याउनको निम्ति चाहिँ कस्तो नीति लिएर अघि बढ्नुहुन्छ?
हाम्रो गाउँपालिकामा अब आधारभूत शिक्षाको लागि त सम्पूर्ण ठाउँमा ऊ भए पनि जनचेतनाको अभावले गर्दाखेरि अल्पसंख्यक जातिहरू कस्तो हेल्मो एउटा, अनि अर्को पहरी, अनि अर्को माझी जनसमुदायहरू अल्पसंख्यक जनजातिहरू हुनुहुन्छ। उहाँहरूका बच्चाहरूलाई चाहिँ सम्पूर्ण बालबालिकाहरू शिक्षाको पहुँचबाट वञ्चित नरहुन् भनेर हामीले त्यो किसिमको कार्यक्रम अगाडि बढाएका छौँ र सबैलाई शिक्षामा र सबैलाई विद्यालय पुर्याउने जनचेतना जगाएर हामी सबै बालबालिकाहरूलाई शिक्षाको उज्यालो घाममा लिएर आउन र उज्यालो घाम दिन सक्छौँ भनेर हामी लागिरहेका छौँ।
अहिलेको जुन सङ्घीय संरचना अनुसार अब शिक्षाको आधारभूत माध्यमिक तहसम्मको सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई दिइएको छ। आफै सरकार गठन गरेर उनीहरूले त्यो काम पनि गर्छन्। अब चाहिँ शिक्षाका यी संरचनाहरू निर्माण गर्नको निम्ति र शैक्षिक व्यवस्थापनका लागि चाहिँ केही नीतिहरू केही सोच्नु भएको छ, तपाईँको केही योजना छ?
हामीले हाम्रो प्रत्येक वडाहरूमा अब जति पनि बन्दै गरेका प्रावि स्कुलहरू छन् तिनलाई व्यवस्थापन गर्ने हैन। अब भूकम्पले धेरै विद्यालयहरू क्षतिग्रस्त छन्, तिनीहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्ने र सम्पूर्ण सबै ठाउँका विद्यार्थीहरू अब सबै वडाहरूमा हामीले कति विद्यार्थीहरू छन् हैन, कतिवटा स्कुलहरू छन्, ती सबैलाई उ गरेर के अरे डाटा कलेक्सन गरेर पहिला डाटा लिएर आउने र कुन ठाउँमा चाहिँ अत्यावश्यक हो स्कुलको हैन, अत्यावश्यक त सबैमा छ भए पनि अहिले चाहिँ अत्यावश्यक कुन हो त्यसमा चाहिँ विशेष प्रायोरिटी दिएर हामी अगाडि बढ्नेछौँ।
अब अहिले पनि शिक्षामा असमानता छ, विभेद छ, हुने खानेले पढ्ने शिक्षा एउटा छ, अलि विपन्न समुदायले पढ्ने शिक्षा एउटा छ। शिक्षामा चाहिँ समानता कायम गर्न के प्रयास गर्नुहुन्छ?
हाम्रो गाउँपालिकामा एकदमै ट्यालेन्ट स्टुडेन्टहरू हुनुहुन्छ हैन। उहाँहरूको लागि अब सबै विद्यार्थीहरूको लागि त हामीले समान गाउँमा एउटा समान किसिमको शिक्षा त भयो, तैपनि अब एकदमै ट्यालेन्ट स्टुडेन्ट उनीहरूलाई चाहिँ पैसाकै अभावले उच्च शिक्षा गर्ने जुन सपना हुन्छ त्यो चाहिँ पुरा गर्न नपाइरहेको अवस्थामा हामीले प्रत्येक त्यस्तो ट्यालेन्ट स्टुडेन्टहरूलाई हाम्रो गाउँपालिकाले गर्न सक्ने सहयोग गरेर र माथिल्लो निकायमा हामीले भनेर लाग्ने स्थितिमा पनि उहाँहरूले उच्च शिक्षा चाहिँ पुरा गरेर त्यो ट्यालेन्ट स्टुडेन्टहरूलाई, ट्यालेन्ट विद्यार्थीहरूलाई चाहिँ हाम्रै गाउँपालिकाले राम्रो व्यवस्थापन गरेर अगाडि बढाउन सक्यो भने सक्षम जनशक्ति हामीले हाम्रै गाउँपालिकामा गर्न सक्छौँ, अभिवृद्धि गर्न सक्छौँ र उनीहरूलाई एक किसिमको बाटो देखाएर र हाम्रो गाउँपालिकामा गाउँपालिकाकै जनशक्तिले हामी समृद्ध हुन सक्छौँ भन्ने लागिरहेको छ।
अब तपाईँ नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। माओवादी केन्द्रले त बुर्जुवा शिक्षाको विरोध गर्छ, शिक्षामा सबैको समान पहुँच हुनुपर्छ, सबैले समान अवसर पाउनुपर्छ भनेर भन्नुहुन्छ नि त। अब निजी विद्यालय र सामुदायिक विद्यालयहरू एकातिर छन्, अब त्यो विद्यालयहरूमा समानता कसरी ल्याउनुहुन्छ?
कस्तो भने अब बुर्जुवा शिक्षा काम छैन, त्यो जनयुद्धको बेलाको नारा थियो हैन। अब त्यति बेला मुख्य लडाईँ हाम्रो केन्द्रीय राज्य सत्तासँग थियो, त्यति बेला त्यो बेलाको लागि सान्दर्भिक थियो र अहिले हामी शान्ति प्रक्रियामा आएकै 10-11 वर्ष भइसक्यो। अहिले हामीले सबैलाई समान शिक्षा हुनुपर्छ र शिक्षामा भेदभाव हुनु हुँदैन भन्ने हाम्रो हो र हाम्रो गाउँपालिकामा पनि हामीले समान शिक्षाको लागि चाहिँ समान शिक्षाकै लागि हामीले विशेष पहल गर्नेछौँ।
सामुदायिक विद्यालय र सरकारी विद्यालयहरूको स्तर उन्नतिका लागि चाहिँ कस्तो व्यवस्थापन गर्नुहुन्छ?
सामुदायिक विद्यालय र सरकारी विद्यालयको लागि हामीले अब त्यहाँको परिस्थिति हेरेर, त्यहाँको अवस्था हेरेर नै हामीले हाम्रो बजेटहरू विनियोजन गर्नेछौँ र त्यहाँको भलाइकै लागि हामी हाम्रो कामहरू अगाडि बढाउनेछौँ।
नयाँ जनप्रतिनिधिहरूमा उत्साह छ, सँगसँगै नयाँ भएकोले केही अन्यल पनि छ। तर जे जस्तो होस्, शिक्षालाई उनीहरूले प्राथमिकतामा राखेका छन्। निर्वाचित सबै प्रतिनिधिले शिक्षाको सुधार र विकासलाई मुख्य विषय बनाउनै पर्छ, किनकि शिक्षा नै गाउँ नगरको समृद्धिको आधार हो। विद्यालय शिक्षा दक्ष जनशक्ति उत्पादनको जग हो।
आशा गरौं सबैको ध्यान शिक्षाको गुणस्तर, सुधार र समृद्धितर्फ केन्द्रित हुनेछ। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमका विषयमा तपाईँका कुनै पनि सल्लाह, सुझाव र आलोचना छन् भने हामीलाई अवश्य पनि पठाउनुहोला। अर्को साता फेरि सार्वजनिक शिक्षा बारेको अर्को बहस लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।